सेवा सहयोग र सद्भावको 124औं दिन कोरोना करेम न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा लागिरहेका छौँ। र दर्शकवृन्द, कुनै पनि राज्य संयन्त्र किन चाहिन्छ भन्ने प्रश्नको सहज उत्तर हुन्छ जनताको सेवा गर्नका लागि। राज्य किन त भन्दा जनताको जीवनलाई सहजीकरण र व्यवस्थित, मर्यादित र मानवीय बनाउनका लागि राज्य बनेको हो। राज्य अन्तर्गत विभिन्न खालका निकायहरू बनेका हुन्। ती निकाय जनताको लागि बनेका हुन्। जनताका लागि बनेका ती निकायले जनताकै लागि काम गर्नुपर्छ, तर सधैँ त्यस्तो हुँदैन र अधिकांश समयमा चाहिँ ती निकायले जनतामाथि दमन गरेका थुप्रै थुप्रै खबरहरू, प्रमाणहरू फेला परिरहेका छन्। यस्तै घटना भएको छ चितवनको कुसुम खोलामा बस्दै आएका चेपाङका 10 घर परिवारलाई त्यहाँका राष्ट्रिय निकुञ्जका कर्मचारीहरूले उनीहरूको घरमाथि आगो लगाएपछि यो बर्सातको समयमा उहाँहरू बिचल्लीमा पर्नुभएको छ र अहिले न घरमा बस्न पाउनुभएको छ। घर त राष्ट्रिय निकुञ्जले गएर आगो लगाइदिइहाल्यो र उहाँहरूको खेतीबाली पनि हात्ती लगाएर नष्ट गरेको छ। हो, राष्ट्रिय निकुञ्जभित्र अवैध रूपमा कोही व्यक्तिहरू प्रवेश गर्नु अथवा बस्नु हुँदैन थियो होला, यो राज्यको एउटा नियम होला, तर जनतालाई हरेक नियम हरेक कानुन हामी भनिरहेका छौँ मानवता सापेक्ष हुनुपर्छ। अमानवीय ढङ्गबाट कुनै पनि कानुन अथवा कुनै पनि ऐन नियम कुनै पनि कुरा कार्यान्वयनमा ल्याउन मिल्दैन। हरेक कानुनको कानुन अथवा कार्यान्वयन गर्दा मानवीय सापेक्ष छ कि छैन, त्यो ढङ्गबाट बनेको छ कि छैन र त्यो ढङ्गबाट कार्यान्वयनमा आएको छ कि छैन हेर्नुपर्ने हुन्छ। यसरी राज्यले नै अपराध गरेको छ। चेपाङ समुदायका 10 घर परिवारलाई सरकारी निकायका कर्मचारीबाट नै पीडित भएपछि चेपाङ समुदायका व्यक्तिहरू अहिले उहाँहरू बिचल्लीमा पर्नुभएको छ यो बर्सातको समयमा। र हामी हाम्रो अभियान मार्फत उहाँहरूलाई तत्काल खानेकुरा पुर्याउँछौँ, खाद्यान्न पुर्याउँछौँ र व्यवस्था गर्ने प्रयास गर्छौँ। तर यस्तो खालको अवस्था सिर्जना गर्ने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने कि नल्याउने प्रश्न यहाँनिर छ। हेरौँ यो सम्बन्धी एउटा रिपोर्ट।
कोरोनाका कारण विद्यालयहरू बन्द रहेकाले उनीहरू विद्यालयमा बस्न पाएका छन्, तर विद्यालयमा अध्ययन सुरु हुन थालेपछि भने उनीहरू झन समस्यामा पर्ने देखिन्छ। गत शनिबार चेपाङ समुदाय बस्दै आएका दुईवटा घरमा निकुञ्जका कर्मचारीले आगो लगाएका हुन्। अन्य घरहरू र खेतबालीमा हात्ती लगाएर नष्ट गरिएको छ। स्थानीय गंगामाया चेपाङले हात्ती सहित आएको निकुञ्जका कर्मचारी र नेपाली सेनाको टोलीले घरमा आगो लगाएको बताइन्। उनको परिवार अहिले स्थानीय विद्यालयमा ओत लागेर बसिरहेको छ।
उनीहरू नै आगो लगाउनु भयो। अब तपाईँहरू बस्न पाउँदैन भन्नुभयो अनि आगो चलाउनु भयो, घर चलाउनु भयो। सरेर हामी यतातिर बस्यौँ। त्यहाँदेखि के गरेर सुत्ने हो हामी भने, त्यहाँदेखि यता नओढ्नु नओढ्ने ओछ्याउने केही छैन सर, के गरेर हामी सुत्ने त नि भनेर जानुहोस् तपाईँहरू, ऊ त्यहाँ स्कुल रहेछ त्यहाँ गएर सुत्नुहोस् भन्नुभयो।
निकुञ्जका कर्मचारी एक्कासी आएर घर भत्काएका र आगजनी गरेको बताउने स्थानीय दानबहादुर प्रजाले आफ्नो घरमा आगजनी गरिदिँदा नागरिकताको प्रमाणपत्र र 10,000 नगद समेत जलेर नष्ट भएको बताउँछन्।
त्यो घर जलाउँदाखेरि मेरो 10,000 पैसा अनि नागरिकता थियो, त्यो नागरिकताहरू पैसाहरू पनि त्यही घरमा आगोहरू जलाइदियो।
स्थानीय कविता चेपाङले तिमीहरू यता बस्न पाउँदैनौ भनेर डर देखाउँदै नागरिकता पैसा सबै बाहिर फालेर आगो लगाएको बताइन्। बर्खाको समयमा बच्चालाई लिएर कहाँ जाने र के दिएर पाल्ने भन्दा निकुञ्जका कर्मचारीहरूले डर देखाएको उनको भनाइ छ।
बर्खाको मासमा हामी यो बालबालिका पनि छ, बालबालिकाको माया लाग्छ धेरै, छोराछोरी के दिएर पाल्ने भनेर अलिअलि मानामुसी मकै रोपेको थियो, मकै पनि आएर फारफोर गरिदियो। त्यसै कारणले हामीलाई कति माया थियो, तर हामीलाई डर देखाउनु भयो। त्यही भएर मेरो मनमा धेरै उयो भएछ।
स्थानीय लालीमाया चेपाङले सरकारले नागरिकता नदिएर सुकुम्बासी बनाएको दुखेसो पोख्दै बर्खाको समयमा बच्चाहरूलाई लिएर कहाँ जाने, हामी कहिलेसम्म सुकुम्बासी बस्ने भन्दै प्रश्न समेत गरिन्।
यसो बर्खा समयमा अनि तिमीहरू जाऊ भाग, अनि यो ठाउँ बस्नु पाउन त भने त हुन्थ्यो नि त। अनि यसो आएर यहाँबाट अनि बर्खा मासमा हामीलाई लाग्छ हामी कहाँ जाने, यो बर्खा समयमा हामी कहाँ जाने, यस्तो बच्चाहरू लिएर हामी कहाँ जाने, कहाँ भाग्ने।
स्थानीयहरू बिचल्ली हुने गरी घरमा आगजनी गर्ने र खेतबाली नष्ट गर्ने कार्यको माडी नगरपालिकाको पहलमा छानबिन सुरु भएको छ।
निकुञ्जले कुनै पनि समन्वय नगरी स्थानीयका घर भत्काउने गरी गरेको घटनाको निन्दा गर्दै माडी नगरपालिकाले पनि दोषीलाई कारबाही हुनुपर्ने बताएको छ। नगरले तत्काल पीडित चेपाङ समुदायलाई नगरपालिकाको वडा नम्बर 9 राई गाउँमा व्यवस्थापन गर्न लागेको छ। राष्ट्रिय निकुञ्ज ऐन संशोधनको आवश्यकता रहेको उल्लेख गर्दै नगरपालिकाले टोलीको नेतृत्वकर्ता सहायक संरक्षण अधिकृत भोजराज पन्तलाई कारबाहीको माग गरेको छ। निकुञ्जले भने जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई ठाउँ खाली गर्न भनिएको अटेर गरेका कारण फुसको झुप्रोहरू हटाइएको बताएको छ। स्थानीयले आरोप लगाए जस्तो आगजनी नै नगरिएको निकुञ्जको दाबी छ।
आगजनी गरिएको दृश्य हामी यहाँबाट सम्प्रेषण गरिरहेको छौँ र निकुञ्ज भन्छ आगजनी गरिएको छैन। निकुञ्जले जे भन्यो त्यही पत्याइदिनु पर्ने। कुनै पनि ऐन मानवता सापेक्ष हुनुपर्छ। जब त्यो मानवता सापेक्ष हुँदैन तब त्यो ऐन के ऐन, त्यो कानुन के कानुन, समन्वय गरेर त्यहाँका जनताहरूलाई, त्यहाँका बासिन्दाहरूलाई अन्तै पुनर्स्थापना गर्न सक्नु पर्थ्यो। तर जसरी त्यहाँ अमानवीय हरकत भएको छ, यो कसरी, किन, कसको सन्काहापनले गर्दा भयो? कुनै सरकारी कर्मचारीको सन्काहापनले गर्दा नेपाली जनताले दुःख पाउनु पर्ने, त्यही पनि ऐन देखाएर, कानुन देखाएर यस्ता ऐनहरू तत्काल परिवर्तनको आवश्यक छ र यस्ता ऐनहरूलाई परिमार्जन गरेर जनताको मानवताको सापेक्ष बनाइनुपर्छ, हामी यो भनिरहेका छौँ। र यतिखेर यस्ता खालका घटना किन भए, यो घटनाको दोषी को हो र यो घटनाको दोषीलाई कारवाही कसरी गर्न सकिन्छ, के गर्ने, यो विषयमा हामी कुराकानी गर्छौँ। माडी नगरपालिकाका नगर प्रमुख ठाकुर प्रसाद ढकाल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। हजुर मेयर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब हेर्नुहोस् त यो के भएको, चितवनको कुसुम खोलामा बस्दै आएका चेपाङहरूको अहिलेको यो बर्सातको समयमा एक्कासी गएर घर जलाइएको छ अनि त्यहाँ खेतीबाली लगाइएको नष्ट गरिएको छ, यो के भएको यो भन्नुहोस् त मेयर साहब।
हामीले त्यो बारेमा पहिले विज्ञप्ति पनि प्रकाशित गरिसकेका छौँ र माडी नगरपालिकाभित्रको वार्ड नम्बर 9 को कुसुम खोलामा बस्ने त्यो चेपाङ समुदायको घर अहिले त्यहाँ 11वटा घर छ। त्यो मध्ये 8वटा घरमा, 2टा घरमा आगजनी र 6वटा घरमा हात्तीले छेदविच्छेद बनाएको अवस्था र त्यहाँ लगाएको खेती पनि छेदविच्छेद बनाइएको छ। त्यसले गर्दा हामी त्यहाँ बसोबास गर्ने गरेका त्यो चेपाङ समुदायको तल नमुना बस्तीको रूपमा हामीले बनाउन चाहिँ सुरुवाती गरेका छौँ र त्यो नमुना बस्ती राई गाउँ र तल चाहिँ वार्ड नम्बर 7 को परिउ खोलाको चाहिँ गैरी गाउँमा चाहिँ हामीले यसको सुरुवाती गरेका छौँ र उहाँहरूलाई हामी घर बनाएर माडी नगरपालिकाको ती दुई ठाउँमा उहाँहरूलाई चाहिँ त्यहाँ स्थापित गर्ने हिसाब किताबले हामी तुरुन्तै यो पानीको कारणले गर्दाखेरि मात्रै हो, नत्र भने एक दुई दिनभित्रैमा हामी नयाँ घरहरू बनाउन सुरुवात गर्छौँ र बढीमा एक महिनाभित्रमा उहाँहरूको घर निर्माण गरेर हामी त्यो 11 परिवारलाई तल लिएर आएर राख्ने त्यो योजनामा चाहिँ छौँ।
अनि उहाँहरू त्यहाँ जहाँ घर जलाइएको छ अहिले, जहाँबाट उहाँलाई विस्थापित गरिएको छ, कति समयदेखि बस्दै आइरहनु भएको थियो उहाँहरू?
उहाँहरू 2053 सालदेखिबाट त्यहाँ बस्नु भएको हो र 2053 सालदेखि बस्दै आउनुभएकोमा 2074 सालको असार श्रावणको 27, 28 र 29 को भीषण बाढीले त्यो छेदविच्छेद भएको अवस्था हो र त्यसले गर्दाखेरि उहाँहरूलाई त्यहाँबाट हामी बिस्तारै 9 नम्बर वार्डको राईटोल अनि त्यस पछाडिबाट 8 नम्बर वार्डको सिंहद्वार र 7 नम्बर वार्डको चाहिँ नि हामी परिउ खोलाको किनारको गैरी गाउँ भन्ने ठाउँमा चाहिँ नि व्यवस्थापन गर्नको लागि हामीले सुरुवाती गरेका थियौँ र उहाँहरू तल झर्दैको क्रममा चाहिँ नि उहाँहरू त्यहाँ बस्नुभएको।
ल
अहिले उहाँहरू यतिखेरै गएर त्यहाँ हस्तक्षेप गरे पनि होइन, अहिले गएर त्यहाँ खेतीबाली लगाएको पनि होइन, उहाँहरूले 2053 सालदेखिबाट त्यहाँ।
हो, सोध्न खोजेकै यही हो। 2053 सालदेखि त्यहाँ बस्दै आएका आदिवासी यी समुदायका व्यक्तिलाई नगरपालिकाको टोलीको नेतृत्वकर्ता सहायक संरक्षण अधिकृत भोजराज पन्त हात्तीमा सवार भएर अगाडि पछाडि लावा लस्कर लगाएर ती साना साना ती नानीहरूको त्यो घर जलाइरहँदा कुन ऐन अनुसार, कुन मानवता अनुसार यो गर्नुभएछ, मेयर साहबले बुझ्ने प्रयास गर्नुभयो?
यसको बारेमा यहाँले भने गरेर मैले किटानको साथ सायद यहाँले पनि अहिले त्यो भन्न सुरुवात कार्य गर्नुभएको मैले कुरा चाहिँ नि निकालेर हो। त्यसमा भला मेरो चाहिँ नि कति ध्यान पुग्यो पुगेन अथवा म बढी बोलेँ त्यो एउटा पाटो होला, कसैले चाहिँ नि कसरी मूल्याङ्कन गर्छन्। तर जुन ठाउँमा भोजराज पन्त त्यहाँको सहायक वार्डेन उहाँ चाहिँ नि त्यहाँ पुगेर जुन हरकत गर्नुभयो त्यो एकदम नै क्रुद्ध अमानवीय खालको व्यवहार उहाँले गर्नुभएको छ। त्यो कुनै पनि ऐनमा, कुनै पनि चाहिँ एउटा नागरिक राज्यहरूमा त्यो खालको व्यवहारहरू गरिन्न। र त्यसलाई चाहिँ हामी फेरि उहाँले जुन किसिमको हरकत त्यहाँ गर्नुभयो त्यहाँ त्यो गर्न जरुरी थिएन, किनकि त्यो आज मात्रै भएको चिज होइन, हिजो गएर त्यहाँ रुख फाँडिएको अवस्था पनि होइन, त्यहाँ त 2053 सालदेखिबाट मान्छेले कमाएको ठाउँ हो। त्यसलाई जुन किसिमले उहाँले काम गर्नुभएको छ उहाँलाई चाहिँ नि कारवाही हुनुपर्छ। अब मैले यसलाई बारम्बार भन्ने गरेको छु, यदि उहाँलाई लिखित रूपबाट अथवा निर्देशन त्यो भएको छ भनेदेखि उहाँले कारवाही सहनु चाहिँ नि पर्दैन, उहाँभन्दा माथिल्लो तहबाट त्यसलाई कारवाहीको व्यवस्था हुनुपर्छ र उसलाई कारवाही गरिनुपर्छ भनेर मैले बारम्बार भनेको छु। आज एउटा मिडियामा चाहिँ नि मैले त्यहाँको प्रमुख वार्डेनले अन्तर्वार्ता दिएको मैले सुने र उहाँले चाहिँ नि त्यो अन्तर्वार्तामा चाहिँ के तपाईँले निर्देशन गर्नुभएको थियो त्यहाँ आगो लागि गर्नको लागि भनेर भन्दा उहाँले उत्तरितमा चाहिँ मैले त्यो आगजनी नै गर्ने उत्तरित मैले गरेको थिइनँ। त्यहाँ बसिराखेको अवस्थामा त्यसलाई चाहिँ नि हटाउने कुराहरूमा हाम्रो बिचमा सल्लाह भएको भन्ने खालको थियो। उहाँले चाहिँ नि आफूभन्दा माथिल्लो निकायले त्यो किसिमको निर्देशन पनि नगर्दा नगर्दै गएर जुन खालको हरकत गर्नुभयो त्यो एकदम नै गैर चाहिँ नि जिम्मेवारीपूर्ण तरिकाले काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि त्यसलाई सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट, विभागको तर्फबाट अलिक गम्भीर हुनुपर्छ। विषयलाई टालटुल गर्न खोजेर बाहिरतिर केही गर्ने हिसाब किताबले अहिलेको एउटा खालको चाहिँ परिस्थिति जुन छ यसलाई थमथम्याउने हिसाब किताबले मन्त्रालय विभागले चाहिँ सोच्न हुँदैन।
हो हो मेयर साहब, तपाईँ माडी नगरपालिकाको नगर प्रमुख है। हाम्रो राजनीतिक व्यवस्था र पद्धति भनेको जनताले भोट हालेर मतदान गरेर जनताको मतबाट चुनिएको व्यक्तिले त्यहाँ शासन गर्ने हो, शासन पनि नभनौँ सेवा गर्ने हो।
हजुर,
तपाईँको जानकारी बिनै यो काम भएको हो भोजराज पन्तबाट?
हो, यो एकदम नै उहाँबाटै भएको हो, किनकि उहाँ त्यो टिमको नेतृत्व गरेर 7वटा हात्ती लिएर जाँदाखेरि उहाँ जानुभएको छ र उहाँकै नेतृत्वमा त्यहाँ चाहिँ आगजनी भएको छ भनिसकेपछि उहाँभन्दा अरूले कसले गरेको हुन्छ?
ल भन्नुहोस् अब त्यसमै भोजराज पन्त जसरी हात्तीको लावा लस्कर लिएर उन्मत्त भएर गएर त्यहाँ बाली फाँड्नु भएको छ, त्यो किसानको पाक्न लागेको मकै जसरी हात्ती लगाएर फाँड्नु भएको छ, साना साना नानीहरूलाई बर्सातको समयमा जुन खालको अमानवीय व्यवहार गर्नुभएको छ, अब भोजराज पन्तलाई हुन त भोलि सक्यो भने त यो राज्यले गोर्खा दक्षिण बाहुने देला, यस्ता खालका हरकत गर्ने अपराधमा संलग्न भएका व्यक्तिहरूले पछि गएर ठुल्ठुला तकमा र मान सम्मान पाएका नदेखेका होइन, यो दुईटै आँखाले हेरेका हुन्, धेरै लामो समयदेखि हाम्रा दर्शकले नै हेरेका हुन्।
उहाँले नै हो गरेको। हजुर हजुर,
अब भोजराज पन्तले हुन त अबको केही वर्षपछि गोर्खा दक्षिण बाहुनै पाउलान्, तर अहिले चाहिँ के कारवाही गर्ने हो यी पन्तज्यूलाई?
उहाँलाई चाहिँ नि उहाँलाई कारवाही नगरिकन राखिन्छ भने र चाहिँ नि यतिकै अवस्थामा बस्ने खालको कुरो हुन्छ भने उही बुढी मरी भनेर रुने होइन, काल पर्क्यो भनेर रुने हो भने जस्तै हो। त्यसले गर्दा चाहिँ नि गलत काम गर्ने कर्मचारीहरूको मनोबल बढ्ने र न्यायको भिख मागेर जनता हिँड्दाखेरि पनि सडकमा चाहिँ त्यत्तिकै हिँड्नुपर्ने स्थितिको सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि पनि उहाँलाई कारवाही हुनुपर्छ।
त्यो त हुनु पर्यो भन्दा नि तपाईँले त पहल गर्नु पर्यो नि त मेयर साहबलाई भन्नुहोस् त,
हजुर,
पहल गर्नु पर्यो मेयर साहब। एकैछिन कुरौँ है त, अब हामी तपाईँले पनि हुन त त्यहाँ पहल गर्नुभएको रहेछ, अब कारवाहीको पहल गरौँ भन्ने चाहिँ हाम्रो आग्रह हो। अहिले तत्काल चाहिँ हामी अब त्यहाँका रहेका अहिले चेपाङ समुदायका घरमा हामी केही सहयोग गर्ने हामी पहल गर्छौँ हाम्रो अभियान मार्फत। त्यसका लागि त्यहाँ हामी त्यहाँ स्थानीय हुनुहुन्छ नारायण लामिछाने, हामी उहाँसँग कुराकानी गर्छौँ एकैछिन। मेयर साहब, हामी त्यहाँ अहिलेको आवश्यकता के छ त्यो सम्बोधन गर्नका लागि भोलि नै हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नुहुनेछ। तपाईँले बुझ्नुभएको होला त्यहाँ अहिले के कुराको आवश्यकता छ, हामीले के सहयोग गर्नुपर्छ मेयर साहब, यहाँले समन्वय गरिदिनु होला कृपया।
अहिले हामी उहाँहरूको अब चाहिँ खाद्यान्नको कुरो भन्दा पनि हामी भवन के अरे आवास निर्माण गर्ने उसमा छौँ। मैले त सबैसँग के अपिल गर्न चाहन्छु भने अब अहिले एक पोका चामलको कुराहरू भन्नुभन्दा पनि हामीले जुन खालको निर्माण गर्न खोजिएको घर, एक घरलाई करिब करिब 5 लाखको दरमा चाहिँ त्यो घरहरू निर्माण हुनुपर्ने हुन्छ।
हुन्छ, मलाई एकैछिन, अब अहिले हामी एक पोका खाद्यान्न पुर्याउँदैनौँ, उहाँहरूलाई चाहिने अन्य अत्यावश्यक लुगा फाटाको कुराहरू हुन्छन्, अरू समस्याहरू होलान्, ती समस्या समाधान गर्छौँ। अनि घर बनाउने कुरामा के गर्न सकिन्छ हामी कुरा गरौँ, अहिले गरौँ। एकैछिन नारायण लामिछाने टेलिफोन सम्पर्कमा आउनुभएको छ। मेयर साहब एकैछिन है, एकैछिन कुर्नुहोस् है। नारायणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर।
नारायणजी, अब हामीले सुन्नुहोस् त, त्यहाँ चितवनको कुसुम खोलामा बस्दै आएका चेपाङ समुदायको घरमा जसरी आगजनी भएको छ सरकारी निकायबाटै राष्ट्रिय निकुञ्जका कर्मचारी गएर उहाँहरूलाई तत्काल सहयोगका निमित्त चाहिँ मैले त्यहाँको मेयर साहब ठाकुर प्रसाद ढकालसँग अहिले कुराकानी गरिरहेको छौँ। हामी तत्काल एक पोका चामल अथवा एक बोरा चामल भन्दा पनि अन्य केही गर्नुपर्छ भन्नुभएको छ। मेयर साहबसँग पनि कुरा गर्छौँ के गर्न सकिन्छ र उहाँहरूलाई अत्यावश्यक कुरा के छ बुझेर तत्काल भोलि नै उहाँहरूलाई सहयोग गरिहालौँ है नारायणजी।
हुन्छ सर, मलाई हाम्रो कृष्ण प्रणामी समाजको भोला सरले पनि कुरा गर्नुभएको थियो।
उहाँ सरले भनेर मैले त्यहाँ समन्वय गर्ने प्रयास गरिरहेको छु। त्यहाँ वडा सदस्यज्यूसँग पनि कुरा भएको थियो, अनि यहाँ हाम्रो कमल चेपाङ सरसँग पनि कुरा भएको थियो।
हजुर।
उहाँले पनि खाद्यान्न भन्दा पनि अरू कुनै विकल्पको कुरामा छलफल गरौँ भन्नुभएको थियो। भोलि मानव अधिकारवादी राष्ट्रिय मानव अधिकारको सरहरू पनि आउँदै हुनुहुँदो रहेछ, त्यही बेलामा रात बाँड्ने कार्यक्रम गरौँ भन्नुभएको छ उहाँले पनि। म पनि त्यही खालको तयारी गर्दैछु सर यहाँ।
हुन्छ, के चाहिन्छ त्यो उहाँको आवश्यकता अनुसार, हाम्रो सहजता अनुसार होइन, उहाँहरूको आवश्यकता अनुसार त्यहाँ सहयोग पुर्याउँ है।
हजुर
नारायणजी एकैछिन है त। मेयर साहब,
हजुर हजुर हजुर,
हामीले के सहयोग गर्न सक्छौँ उहाँको आवश्यकता अनुसार, उहाँहरूको आवश्यकता अनुसार हामी सहयोग लिएर आउँछौँ भोलि। कृपया तपाईँले समन्वय गरिदिनु होला। पहिलो कुरो यो होइन, हाम्रो त्यहाँ नारायण लामिछाने हुनुहुन्छ हाम्रा सहयोगी हात, कृष्ण प्रणामी समाज मार्फत हाम्रो अभियानकोबाट हामी त्यहाँ खानेकुरा अथवा तपाईँले भन्नुभयो अब एक बोरा चामल भन्दा पनि अरू केही गरौँ, जे आवश्यकता छ त्यही हामी त्यहाँ लान्छौँ, यहाँले समन्वय गरिदिनु होला। र उहाँहरूलाई अब घर निर्माण गरेर पुनर्स्थापना गर्नका निमित्त हामीले केही सहयोग गर्न सक्छौँ कि मेयर साहब यहाँलाई?
मैले भनिहालेँ अहिले चाहिँ नि त्यहाँ उहाँहरूको घरमा चामलको खाँचो छैन। यतिखेर चाहिँ नि उहाँहरूलाई बसोबासको समस्या छ। हामीले जहाँ घर बनाउनु सुरुवात गर्छौँ त्यो ठाउँमा सकिन्छ कुनै एउटा संस्थाले अथवा कुनै एउटा व्यक्तिले उहाँहरूको एउटा घरमा बनाइदिन्छु भनेर भन्नुभयो भने, अर्को एकजनाले म घर बनाइदिन्छु भन्नुभयो भने एउटा घर बन्नुभयो भने सजिलो होइन।
हजुर।
हामी त्यो एउटा घर बनाउन सक्दैनौँ भने त्यहाँ पनि घरमा हामी चाहिँ एउटा टोइलेट निर्माण गरिदिन्छौँ भन्ने खालको कुरो भयो भने, अथवा उहाँहरूको त्यहाँ घर बन्दै गर्दाखेरिको अवस्थामा त्यो घरलाई आवश्यक पर्ने जुन विद्युत जडानको कुराकानी हुन्छ त्यो कुरामा हामी सहयोग गर्छौँ।
हजुर।
यसरी कम्तीमा हामी घर बनाउँछौँ, अरू कसैले पनि।
हुन्छ ल मेयर साहब, यसो गरौँ, अहिले तत्काल पनि भोलि अत्यावश्यक के छ हामी भोलि नै लगिहाल्छौँ, समन्वय गरिदिनु होला।
हजुर,
र घर निर्माण गर्ने अभियानमा पनि हामी त्यो अभियानमा तपाईँले भन्नुभएको छ हाम्रो अभियान त्यहाँ संलग्न हुनेछ, तपाईँहरूलाई साथ सहयोग गर्नेछ मेयर साहब है त।
हस् हस्, धन्यवाद।
ल अब धन्यवाद भन्नुभन्दा अगाडि एउटा कुरा बाँकी छ मेयर साहब। मेयर साहब अब के गर्ने त, भोजराज पन्तलाई कारवाही गरेको कहिले सुन्न पाइन्छ?
हजुर हजुर हजुर, तपाईँ जत्तिकै म पनि आतुर छु कि हिजो मात्रै शुक्रबार उहाँ चाहिँ कहाँ हुनुहुन्छ भनेर बुझ्दाखेरिको अवस्थामा उहाँ शुक्रबार हाजिरी हुनुभएको रहेछ र अहिले 6 दिनको बिदा लिएर चाहिँ नि उहाँ अहिले अफिसबाट एक हप्ताको बिदा लिएर जानुभएको छ र अहिले फोन हान्दाखेरि उहाँको फोन स्विच अफ छ। अब त्यही स्थितिमा उहाँ बस्दाखेरि राज्यले खोजेर चाहिँ नि भेटिएर चाहिँ नि चाँडैभन्दा चाँडै उहाँलाई कारवाही भएको समाचार सुन्नको लागि हामी पनि आतुर छौँ र यसको छानबिन उचित तरिकाले भएर त्योभन्दा माथिबाट अरूबाट पनि परिचालित छ भने सम्बन्धित मान्छेहरूलाई आवश्यक कारवाही हुनुपर्छ र जहाँसम्म लाग्छ वन मन्त्रालयले त्यसको छानबिनको लागि एउटा आयोग गठन गरेको छ। त्यो आयोग आज हामीसँग पनि भेट भएर उहाँहरूले चाहिँ सरसल्लाह गर्नुभएको छ र त्यस पछाडिबाट उहाँहरू घटनास्थलमा पनि पुग्नु भएको छ। त्यस कारणले गर्दा तपाईँ हाम्रो जिज्ञासा चाँडैभन्दा चाँडै मेटिन सक्दछ।
हुन्छ ल, हामी कहिले पनि छाड्दैनौँ जबसम्म यो समस्याको समाधान हुँदैन, हामी फलोअप गरिरहन्छौँ मेयर साहब। यहाँले पनि पहल गर्नुहोला र उहाँलाई कारबाहीको दायरामा ल्याउँदै भविष्यमा यस्ता खालका घटनाहरू नहुन् र अहिले तत्काल पीडितहरूलाई हामीले भोलि नै अत्यावश्यक सामान सहयोग गर्छौँ र भविष्यमा तपाईँले भने जस्तो घर निर्माणमा पनि हाम्रो अभियान जोडिनेछ र हाम्रो अभियान मार्फत तपाईँहरूका सहयोग सबैबाट घर निर्माण गरेर उहाँलाई पुनर्स्थापित गरिनेछ। धेरै धेरै धन्यवाद छ मेयर साहब यहाँलाई है त।
हस् हस्, धन्यवाद। हामी चाहिँ तपाईँहरूले अब यो यात्रामा उहाँहरूलाई सहयोग गर्ने यात्रामा तपाईँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएकोमा धेरै खुसी लाग्यो। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। मेयर माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकाल हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। नारायणजी, हुन्छ, अब हामी भोलि अत्यावश्यक के छ समस्या समाधानका निमित्त हामी सहयोग गरौँ, हाम्रो सहजतामा होइन उहाँहरूको आवश्यकतामा सहयोग गरौँ त्यहाँ चेपाङ बस्तीमा।
हजुर, सुन्दैछु सर।
र अब घर निर्माणका लागि पनि मेयर साहबले पनि हामीसँग केही अपेक्षा गर्नुभएको छ, हाम्रो अभियान मार्फत त्यहाँ पुनर्स्थापना गर्नको लागि, चेपाङ बस्तीको पुनर्स्थापना गर्नको लागि के गर्न सक्छौँ हामी जोडिनेछौँ।
हुन्छ सर, हुन्छ।
नारायणजी यहाँलाई धेरै धेरै धन्यवाद छ है त।
हुन्छ सर, हजुरलाई पनि धन्यवाद यो मौका दिनुभएको।
हस्, धेरै धेरै धन्यवाद छ। त्यहाँका स्थानीय नारायण लामिछाने यो समस्या थाहा भइसकेपछि हाम्रो अभियान मार्फत हामी समस्या समाधानका निमित्त अहिले अत्यावश्यक सहयोगका निमित्त हामी लागेका छौँ भन्नुभएको छ। त्यसै गरी कृष्ण प्रणामी समाजका भोला दाहाल लगायतसँग पनि हाम्रो अनौपचारिक ढङ्गबाट केही समय अगाडि कुराकानी भएको थियो र हामी अब चेपाङ बस्ती पुनर्स्थापना गर्नका निमित्त पनि हाम्रो अभियान मार्फत त्यहाँ सहयोग गर्नेछौँ। र महत्त्वपूर्ण कुरो भनेको सहायक संरक्षण अधिकृत भोजराज पन्त, जसको सन्कापनले गर्दा 10 घर परिवारको चेपाङ परिवार यतिखेर बिचल्लीमा पर्न बाध्य भएका छन्। यो आपराधिक प्रवृत्तिलाई कुनै पनि हालतमा हामी छोड्दैनौँ र फलोअप गरेर उहाँलाई कारबाहीको दायरामा ल्याएरै छाड्नेछौँ। यस्तो खालको अमानवीय हरकत गर्ने सनका सरकारी कर्मचारीलाई हामी गाली गर्ने शब्द पनि पाइरहेका छैनौँ, हामी आलोचना गर्ने शब्द पनि पाइरहेका छैनौँ। यस्तो अमानवीय प्रवृत्ति बोकेर पनि जनताको सेवा गर्छु भनेर राष्ट्र सेवकको रूपमा लोकसेवा पढी पढी जागिर खान जाँदा रहेछन् र जनतालाई यो हदसम्म अमानवीय व्यवहार गर्दा रहेछन्। आफूलाई ठान्नु भएको छ के भोजराज पन्त जस्ता व्यक्तिहरूलाई हामी सोध्न चाहन्छौँ, जनताको नुन खाएर, जनताकोले तिरेको करबाट आफ्नो परिवार र घर चलाएर तपाईँले गरेको यो हरकतलाई हामीले नेपाली शब्दकोशमा के भनिँदो रहेछ भनेर खोज्यौँ, त्यहाँ त्यस्ता शब्द पाएनौँ। त्यसकारण भोजराज पन्त यो नाम आफै काफी छ, यो अमानवीय हरकतको एउटा बिम्ब बनेको छ। यस्ता हरकत गर्ने मानसिकता पालेर बसेका र हरकत गरिरहेका त्यस्ता व्यक्तिहरू र त्यस्ता प्रवृत्तिलाई खोजी खोजी हामी पर्दाफास गर्छौँ र भविष्यमा यस्ता खालका समस्या नआउन् भन्नका निमित्त हामी निरन्तर यसलाई खबरदारी गरिरहन्छौँ। र अहिलेलाई उहाँलाई कारवाहीको दायरामा ल्याउनका लागि यदि कसैले फेरि पनि अन्यायको छाता ओढाउन उहाँमाथि आउँछ र बचाउने प्रयास कसैले गर्छ भने उसलाई पनि हामी छोड्दैनौँ, खबरदार गरिरहन्छौँ र यस्ता खालका हरकत गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने, भविष्यमा यस्ता खालका कुराहरू नदोहोरिनका निमित्त र अहिले पीडित बनेका जनतालाई सहयोग गर्नका निमित्त हामी छौँ यतिखेर सहयोग पनि गर्ने, समस्या समाधान पनि तत्काल गर्ने र दोषी उप कारबाहीका लागि खबरदारी पनि गर्ने र भविष्यमा यस्ता समस्या नआउन् भन्नका निमित्त यो खबर कर्म निरन्तर जारी रहनेछ। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको 124औं दिनमा छौँ र यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्मलाई निरन्तरता दिइरहेका छौँ। यसै गरी अब हामी कार्यक्रमको अर्को खण्डमा सिराहामा नहर कुलो मर्मत गरेको 7 दिन 3 हप्तामै भत्केको छ र त्यहाँ कमिसनको खेलका कारणले गर्दा जनताले तिरेको करबाट बनाइएका यस्ता संरचना भत्किने, टुटफुट्ने, फेरि फेरि ठेकेदारहरूले नयाँ ठेक्का लिँदै फेरि अर्को कमिसनको चक्कर चलाउने काम भइरहेको छ। यस विषयमा हामी विशेष प्राथमिकतामा राखेर समस्या समाधानको पहल गर्नेछौँ। त्यसै गरी नेपाल भारत सीमा क्षेत्रमा भएको झडपका सम्बन्धमा हामी कुराकानी गर्नेछौँ र सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता डिआइजी प्रवीण श्रेष्ठसँग पनि यो कुरा बुझ्नेछौँ। त्यसै गरी अन्य थुप्रै थुप्रै समस्या छन्। हिजो उठेको एउटा समस्या पाल्पाको पहिरोबाट जोखिम भएका 30 घर परिवारका सम्बन्धमा के काम भइरहेको छ, उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि त्यहाँबाट अन्यत्र सार्नका लागि भनेर पाल्पा तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरतीसँग पनि कुराकानी गर्छौँ र यो समस्यालाई तत्काल सम्बोधन गर्नको निमित्त पहल गर्छौँ। हामी छौँ सेवा सहयोग र सद्भावको 124औं दिन कोरोना कहर न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।